काम भएको थिएन। तर हामी आइसकेपछि ऐन बनायौँ, प्राधिकरण गठन गऱ्यौँ, सम्पूर्ण निर्देशिका बने। जाडोको बेला जनतालाई 15,000 पठाइयो। अहिले झन्डै 3 लाख मान्छेसँग रकम उपलब्ध गराउनलाई सम्झौता भएको छ। अरू थुप्रै कामहरू यस सम्बन्धमा भएका छन्, सामूहिक आवास बनेका छन्। अनि आफू चाहिँ सुन्ने काम गर्ने अनि अरूले गरेका काम के काम गरिस् भन्ने प्रश्न गर्दा यो दुनियाँले के भन्ला भनेर पनि अलिकति हच्किनु पर्ने हो जस्तो मलाई लाग्छ। संविधान नेपाली जनताले जब ल्याए, तिमीहरूले किन संविधान ल्यायौ भनेर कतिलाई रिस उठेर जब नाकाबन्दी थोपरिएको थियो देशमाथि, त्यो नाकाबन्दी वर्तमान सरकार आएर लागेको नाकाबन्दी होइन, त्यो नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दी लागेको। तर नेपाली काङ्ग्रेसको नेतृत्वले त्यति बेला त्यो नाकाबन्दी हटाउनु त परै जाओस्, भारत र चीनमा एउटा दूत पठाउने आँट गर्न सकेन। इतिहासमा अङ्कित छ, एउटा दूत पठाएर हाम्रो देशमाथि यसो किन भएको त भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा बोल्ने, भारतका नेताहरूलाई भन्नेसम्म आँट गरेन। तर हामीले अहिलेको वर्तमान प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको सरकारले खास गरी प्रधानमन्त्रीको तर्फबाट दृढतापूर्वक अडान राखियो, नाकाबन्दी पनि हट्यो। नेपालले स्वतन्त्रपूर्वक एउटा स्वाधीन राष्ट्रको रूपमा अगाडि बढ्नुपर्छ भन्ने दिशामा ऐतिहासिक महत्त्वपूर्ण पाइला चाल्यो। अब जहाँसम्म माओवादीको यो सत्य निरूपण मेलमिलाप आएको प्रसङ्ग छ, 9 बुँदे सहमति अनुरूप हाम्रा कानुन मन्त्री महान्यायाधिवक्ताले यसभन्दा अगाडि कसैले गर्न नसकेको कुरा अन्तर्राष्ट्रिय समुदाय देशभित्रका सबैसँग परामर्श गरेर त्यो काम तीव्रतापूर्वक अगाडि बढ्दै थियो। त्यो सम्बन्धी बैठकमा बरु ए माओवादीका नेताहरू नै आज फुर्सद छैन, भोलि फुर्सद छैन भनेर उहाँहरू टारिरहनु भएको थियो। त्यसकारण यो सरकारले काम नगरेको भन्ने कुरा यो हास्यास्पद र अवस्तुवादी मात्रै। तुरन्तै आएर तपाईँहरूलाई बजेट ल्याउनु दिन्नु कि हाम्रा शर्त मान्नुहोस् भनेर घाँटी समात्न आएको बालुवाटारको बैठकको मैले स्मरण गराइसकेँ। त्यसपछि समाचार माध्यममा उहाँहरूले कहाँ कहाँ साउती गर्नुभयो, कस्ता कस्ता मान्छेले सल्लाह दिन आए, अनि नेपालमा सरकार परिवर्तन हुन लाग्यो भनेर कसले भोज खाए। अब मेरोभन्दा सञ्चारकर्मी साथीहरूलाई धेरै थाहा छ, मैले त्यतातिर धेरै कोट्याउनु परेन। मसौदाकार पनि हो। र पहिलेको संविधान सभामा संवैधानिक समिति भन्ने थियो, त्यसको सभापति तत्कालीन यसलाई सच्याउनु होला। अनि त्यस प्रसङ्गमा हामीले के लेख्यौँ त धारा 298 मा भने, अब बिचमा अर्को सरकार किन बनाउनु पर्यो, यो कुनै नजानेर नबुझेर लेखेको होइन। अब हामी यसमा मितिले 7 दिनभित्र, अर्थात् संविधान जारी भएको 7 दिनभित्र राजनैतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। प्रश्न भयो नि, 7 दिनभित्र चलिरहेको छैन भने राष्ट्रपतिले संसदको आह्वान गरेर बोलाएको 7 दिनभित्र त्यो सरकारको गठन हुने कुरा स्पष्ट हामीले यहाँ लेख्यौँ। अनि उपधारा 3 मा के लेख्यो भने, उपधारा 2 बमोजिम सहमति कायम हुन नसकेमा व्यवस्थापिका संसदको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतको आधारमा प्रधानमन्त्री निर्वाचित हुनेछ। यो संक्रमणकालमा प्रधानमन्त्री बनाउने व्यवस्था यही नै हो। योभन्दा यहाँ कुनै यो संविधानमा कहीँ पनि अर्को प्रधानमन्त्री बनाउने व्यवस्था छैन। यो हामीले किन परिकल्पना गरेको त भने, म पनि संविधानको मसौदाकार हुँ, निर्माता नै हुँ। त्यति बेला तिनटा ठुला पार्टीले के सहमति गरे भने, अब हामीले मिलेर गर्ने हो, अहिले सुशील कोइरालाजी हुनुहुन्छ, अब उहाँ आँटेपछि नेपाल नेकपा एमाले नेतृत्व गर्छ, हामी चुनावमा जान्छौँ। त्यो सहमतिका साथ यो दफा लेखिएको। म आम नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, तर 16 बुँदीको पनि उल्लङ्घन गर्ने सामना गर्छु भनेबाट पाइन्छ। निरङ्कुश हुने मान्छेले अविश्वासको प्रस्ताव सामना गर्छु भन्छ, संसदलाई मान्छु भन्छ। हामी त संसदलाई निर्णय गरोस् संसदले भन्ने चाहिरहेका छौँ, संविधानमा जे जे लेखिएको छ त्यो अनुसार होस् भन्ने चाहिरहेका छौँ। 16 बुँदे र 14 बुँदे काङ्ग्रेस र माओवादीले उल्लङ्घन गरिहाल्यो त्यो, अब सहमति राष्ट्रिय सहमति उनीहरूले उल्लङ्घन गरिहाले, अब संविधानमा जे लेखिएको छ त्यही गरौँ भन्ने चाहिरहेका छौँ हामी। अनि संविधान मान्ने मान्छेकै निरङ्कुश हुन्छ एक। अब दोस्रो तपाईँले पछि मलाई प्रश्न गर्नु होला, अब संविधानमा यो भएपछि गर्ने के त? विकल्प त धेरै छन्। हेर्नुहोस्, यो संविधान बमोजिम हामी सरकारको अगाडि धेरै विकल्प छौँ, तर हामी नेपाल र नेपाली जनताले दुःख नपाउन्, द्वन्द्व नहोस्, पार्टीहरूको बिचमा धेरै फाटो अरूले धोका दिए पनि नेकपा एमाले एउटा जिम्मेवार पार्टी भएको हुनाले हाम्रो तर्फबाट हामी भरसक समझदारी कायम गरौँ भन्ने हाम्रो आशय छ। धारा देखाइदियो भने उहाँहरूले चुप लाग्नै पर्छ।
यहाँ कहीँ पनि अर्को नयाँ संविधान अर्को धाराबाट बन्छ भन्ने यहाँ लेखेको छैन। हो, अविश्वासको प्रस्तावको प्रसङ्ग यहाँ छ। त्यो पनि किन लेखिएको हो भने म तपाईँलाई त्यो पनि जानकारी संसदमा सोध्नेछ। सभामुख महोदय, नियमावली अनुसार गर्नै पर्ने बाध्यात्मक व्यवस्था छ त्यो नियमावलीमा। कुरा गर्छ विश्वासको मतले त संसदीय प्रणालीको प्रणाली नै हो, त्यो एउटा व्यवस्था नै हो। अनि आफू चाहिँ संसद नियमावलीमा स्पष्ट शब्दमा सरकारी विधेयक या सरकारी कुनै प्रस्ताव त्यहाँ पेश भएको छ भने त्यो प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको मन्त्रीसँग सल्लाह गरेर त्यसको मिति र छलफलको दिन तोक्नुपर्नेछ भन्ने व्यवस्था संसद सदस्य नै छैन। मेरो के को बहुमत
उसो भए सरकारसँग बहुमत छैन अहिले।
होइन, सरकारसँग त बहुमत छ छैन भन्ने कुरा व्यवस्थाका संसदमा प्रमाणित हुन्छ। त्यसकारण दोस्रो कुरा तपाईँले जुन सोध्नुभयो, म दोस्रो कुरा भन्छु, जहाँसम्म अल्पमतको सरकार चल्न सक्छ कि सक्दैन भन्ने जुन कुरा छ, म तपाईँलाई एउटा कुराको स्मरण गराउन चाहन्छु।
हजुरको सैद्धान्तिक कुरा ठिक हो।
म पहिले पनि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा गृहमन्त्री थिएँ। त्यो बेला पनि यसै गरेर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर केहीले एकदम समस्या उत्पन्न गरे र उहाँले राजीनामा पनि दिनुभयो। तर उहाँले राजीनामा दिनु भइसकेपछि काम चलाउ सरकार 7 महिनासम्म चल्यो। मैले खालि तपाईँहरूलाई सम्झना मात्रै दिलाएको, यस्तो पनि भएको थियो। र अन्त जानुभयो भन्ने हामीलाई त आश्चर्य लागेको छ। त्यो हो हाम्रो कुरा। त्यसकारण दोस्रो त्यो, तेस्रो अब अरूलाई जिम्मा दिनुपर्छ कि भन्ने जुन कुरा गर्नुभयो, नेकपा एमाले त्यति बेला सर्वोच्च अदालतका बहालवाला न्यायाधीशलाई दिन लाग्दाखेरि पनि यो काम नगरौँ भनेको थियौँ। तर आज संसदको दुहाई दिने नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसमा मिल्न जाने माओवादीले नै सबभन्दा बढी सर्वोच्चका बहालवाला न्यायाधीशलाई दिनुपर्छ भन्ने कुराको वकालत गर्नुभयो। नेकपा एमाले तपाईँले भनेको अन्तिम प्रश्न जस्तो कुरातर्फ त्यति रुचि राख्दैन। नेकपा एमाले जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले देशको शासन चलाउने हो, जनताको विश्वासबाट चलाउने भन्ने कुरामा विश्वास गर्छ। भन्नुभयो भने जहाँसम्म तपाईँले जहाजको कुरा गर्नुभयो, रेलको कुरा गर्नुभयो, तेलको कुरा गर्नुभयो, सडकको कुरा गर्नुभयो, म प्रधानमन्त्री भएँ भने, भएको भए थिएँ भने म यहाँभन्दा पनि अझ थप कुरा गर्थेँ। किनभने जसले देशमा म रेल चलाउँछु भन्दैन, जसले मेरो खानी म उत्खनन गर्छु भन्दैन, जसले म देशका बाटा फराकिला बनाउँछु भन्दैन, जसले मेरो चाहिँ देशमा तेलको अभाव हुने हुनाले जे जे आजको विज्ञानले सम्भावना दिएको छ म मेरो देशमा प्रयोग गर्छु भन्दैन, त्यो देशको प्रधानमन्त्री नेता बन्न सक्दैन। जो मान्छेहरू आज तेलको खानी खन्नु पऱ्यो भने ए नखन नखन अर्को देश रिसाउँछ, एक बाटा 8 लेनको बनाऊ, ए नबनाउनु नबनाऊ सिङ्गल लेनको बनाउनु पर्छ, त्यो हुलाकी मार्ग जस्तो तपाईँले देख्नु होला नि, सिङ्गल लेनको छ। आजकलको जमानामा सिङ्गल लेनका बाटा हुन्छ नि दुनियाँमा। अब के त्यस्तो भन्ने प्रधानमन्त्रीलाई जय जयकार गर्नु पऱ्यो त हामीले? यो हावादारी होइन, यो त हामी यही काम यो सरकारले गरेर देखाउँछ भनेर यो अविश्वासको प्रस्ताव आएको, बुझ्नु भएको छैन? यो देशभक्तिपूर्ण यी सारा जिन भनेको छ नि काम, यी कामहरू छिटो गर्छ यो सरकारले भनेर यो विरोध भएको, डरले आत्तिएर त्यसो भएको हो। त्यस कारण यो हावादारी कुरा होइन, यो चाहिँ एकदम हावासङ्गत कुरा हो।
त्यसो अविश्वासको प्रस्ताव असफल बनाउन सरकार लाग्छ त?
होइन, हामीले त भनिहाल्यौँ नि, हामी चाहिँ प्रष्ट के भन्छौँ भने संविधान, कानुन, लोकतान्त्रिक मान्यता र नेपाली जनताले यो देशको स्वाभिमान, स्वतन्त्रता र स्वाभिमानको लागि जुन आज आवाज दिएका छन् त्यसले जहाँ जहाँ डोर्याउँछ हामी त्यहीँ त्यहीँ जान्छौँ।
प्रश्न भन्नुहोस्। उसो अविश्वास प्रस्ताव असफल हुन्छ प्रधानमन्त्रीले भन्नुभएको छ।
हेरौँ, व्यवस्थापिका संसदमा गएर त्यसलाई परीक्षण गरौँ न।
होइन, तपाईँ के भन्नुहुन्छ?
मैले भन्ने होइन, व्यवस्थापिका संसदले भन्छ।
होइन, अहिलेको कुरा गरेको।
म त मन्त्रीले भन्यो भने त गडबड भयो।